बिक्छ नि, बेच्यो भने।
सुन्तला 10 रुपियाँ कट्टा हौ।
यो त अन्त हेर्नु त कस्तो कस्तो छ। यो सिजनको पहिलो बार बेसी फलेन सुन्तला, कहाँ दिनु अब, आफ्नो घरमा खानु ठिकै हो।
पोहोर पनि बेचेको नि मैले टिपेर उहाँको त।
कति बेच?
निकै 1000 जस्तो बेचेको।
हिजो आर्मीले माग्दै थियो किन?
आर्मी 10 रुपियाँ कट्टा मान दिँदैन अरे। कसले दिन्छ त्यसले? पिरिम दिन्छु म। आर्मी चाहिँ कस्तो लोभी छ।
त्यो आर्मीहरू लोभी थियो है?
यो आर्मी लोभी छ भनेको।
तिनीहरू आर्मी होइन नि त, एनडिआरएफ हो नि तिनीहरू, आर्मी त होइन।
अन्त एनडिआरएफ लोभी छ भनेको। उनीहरू खानेकुरो चाहिँ तौलेर खान्छ अरे, उनीहरू खै खैको लोभी होइन त्यो।
सक्दो खान्छु। बस्तीमा बस्दा यति फाइदा हुन्छ हौ। सुन्तला के के खानु भयो, साग सब्जी दुःख भएन। आमा रोप्छु सब्जी योपालि हेर्नु कति, योपालि अदुवा रोप्नुपर्छ आमा योपालि। पर रोपौँ अदुवा है, पर खेतमै।
दुवा पनि मलाई अल्छी लाग्छ।
म रोप्छु नि भए।
पर्दैन। दुवा त दुःखमा मात्रै हो, बरु अरू सब्जी मकै हाल्यो भने चाहिँ त्यो पो फाइदा रहेछ है।
अलैँची बिरुवा?
मान्छे पनि बाँदर छ है।
तँलाई बाँदर खान्छ अलैँची?
खै बाँदर थुप्रो आउँदैछ भन्छ। बाँदर त उहाँ लालु बुढीकोसम्म इस्कुस खान आउँछ अरे। उहाँ पासाङको आमाको घरमा इस्कुस पनि खान आउँछ अरे त्यहाँसम्म।
आजकल न जङ्गलमा केही खाने छैन, खान्छ नि इस्कुसहरू। त्यो हुन त बाँदरले बिगार्छ, डल्लै रोप्यो मकै रोप्यो। बिचरा माया लाग्यो, उहाँ पनि के खाओस्, के हो?
कान्छी बोजूले के के रोप्यो, छैन, अब उँभो उँभो आउँछ।
जङ्गलमा इस्कुसहरू पुरा रोपिराखिदिनु पर्ने है सिजनमा है।
मल बिना आउँछ त्यो पनि।
इस्कुस पनि मल बिना फेरि। कति जग्गा पलाउँछ मल बिना पनि।
मल बिना केही आउँदैन। मान्छेले झारेको ठाउँमा त आउँछ, नभए आउँछ? दिचेन चाहिँ कहाँ गयो अरे आज? हँ?
त्यो पम्प चाहिँ टिप्नु गयो भन्छ त्यो दादा।
कहाँ टिप्नु?
थुप्रै सुन्तला माग्दै थियो, सुन्तला खै बोट पो छैन, कहाँ दिनु हाम्रो त कहाँ पुग्छ।
कसले?
माग्छ नि आफ्नोहरूले, अब हुन त माया गरेर दया सोचेर मागेको, अब के गर्नु? दिँदा दिनु पनि यत्रो दिने त्यस्तै छैन, आफ्नो खानु त्यति थुप्रो भए त लानु पनि सजिलो, कम्ती पनि के लानु? कार्टुन कार्टुन पठाउनु पाए पो मजा आउँछ दिनु पनि। त्यो कम्ती कम्ती दिनु त मजा आएन नि। म बस्यौँ खाउँ अब, खानु आउँदा हुन्छ यहीँ। कसको खानु मन छ खाइहाल्यो। सुन्तला रुखमा काँडै काँडा आम्माम। घोट्ने भयो।
होइन, सुन्तला टिप्ने नि कसरी टिप्छ भन्छ है म।
त्यो त मजाले ठ्याक्कै टिप्छ नि।
कसरी टिप्छ भने कैँचीले काट्छ कि? कन्डोमा गाउँ पनि नानी काली कानको त। कन्डोमा गाउँ निकालेर पुगिहाल्छ अरे।
नभए बोट पनि सजिलो हुन्छ टिप्ने। हाम्रो चाहिँ अप्ठ्यारो बोट त हुँदैन कतिको त।
एक ठाउँमा सुन्तला बोकेर
म त चारवटा चाहिँ खान्छु यो ठुल्ठुलो।
आम्मामामा, लु, यहाँ राख। यो छिरिङकै घरमुनि गरे यो।
त्यो चारवटामा ठुल्ठुलो अरू पनि थिए।
ठुल्ठुलो छैन अब त।
भयो, छिरिङले दिएछ। बिहान कुरा गर्दै थियो नि, यही कुरा गरेको सुन्तला ठुल्ठुलो।
ठुल्ठुलो भन्दै थियो त्यसरी। सुन्तला छ भने।
ठिकै मिठो पसेछ है, दामी। बस्तीमा त सस्तो किन्छ, बजारमा महँगो छ।
बस्तीमा त त्यस्तै के भन्छ नि, किनेर खान्छ क्या मान्छेले। सन्जयको बुढीले कति लाख लाखको ठेकेर बेच्छ अन्त रोडमा बसेर।
यहाँ 1000 रुपियाँ बेच्दैछ नि त ल।
बुझ्छ क्या? लाख लाखको ठेक्छ नि त्यसले। 5 लाख 6 लाख निकाल्छ बेचेर रोडमा बसेर।
उसको त विन्टर डल्लै त्यहीँ कामै हेर्नु, उसको विन्टर त पुलमै बित्छ नि उसको विन्टर पर।
फरे अहिले बेच्न थाल्यो यता।
हाम्रो लानु भन्यो नि अन्त।
बाबु लान्छ।
बोला लानु नि, त्यो बोट जिम्मा दिइहाल्नु नि। अहिले जङ्गु भन्दा अहिले यहाँको मिठो भएको छ, जङ्गुको त अझै मिठो भएको छैन नि, टाइम भएको छैन खै। जङ्गुको त मिठो भएको छैन अझै।
बेच्दैछ भन्छ त अनि।
यो मिठो भएको छ सुन्तला।
थाल्यो अरे सुन्तला बेच्नु।
बोला दिनु नि बोट जिम्मा, कति दिने भन्नु के भन्दा त्यो बोलाउनु नि। त्यो राम्रो छ त्यो बोटको खोज्नु खोज्नु। भोलि बाटोमा भेट्यो म भनिदिन्छु ल।
छ्या, त्यसो नभन्न है। त्यो नाथु नाथुप्रो होस् पर्दैन भन्नु।
गोटा टिपेर लाँदा पनि भयो त उसले अन्त।
बुमाहरूले बेच्नु खाएको काँचै छ।
सायद सबै कुया पाक्दै झर्दैछ त्यो, छिटो छिटो हरियो नबेचेर। यस्तो मिठो सुन्तला बेसी पाक्यो।
खाँदैन नि त मान्छेले, खानु मान्दैन नि त पाकेको त।
त्यो पाक्यो किरा लागिहाल्छ। अहिले कस्तो गुलियो छ यहाँ।
तिमीले
हात पनि कालो भयो मैला उको।
छिरिङको घरको यतापट्टि पनि टिप्यो। सबै टिपेर दिने हो त?
दुईवटा बोट टिप्यो। सबै कहाँ टिप्यो? सानो सानो छोड्यो।
यत्रो यत्रो ठिकै हो नि, 10 रुपियाँको 10वटा त ठिकै हो त्यो। बिक बिक छ, सब्जी मिसाएर बेच्नु छैन नि, त्यसले पो त नि। सबै छोरो भयो।
होइन, यत्रो यत्रो पाइन्छ। पुरा हाइब्रिड जस्तै भएछ। अगाडि चारवटाले ड्याम्मै बनायो त, कत्रो कत्रो।
होइन, बाख्राले के दिउँ?
दाँत कुर्यो। मेन त राम्रो अर्किड भएको छ, राम्रो होइन नि। अर्किड भएको छ।
त्यो काम गरेको।
फल्नु एक वर्षको बादमा ठ्याक्कै ट्याक्कै भएको छ नि, कस्तो रिस उठ्यो अर्किड। म त खास अब सफा गरेको नि। फुल नै खेर भएको छ।
कुचोस बम्फक अर्काले गएको छैन, फोक फोक त। उयो रुख काट्नु भनेको गामलाई।
सुन्तला खाने बा? सुन्तला छ है ऊ। दामी छ सुन्तला अन्त। कि लट दिँदै भयो बुढो? ऊ ठिकै आयो छिरिङ। छिरिङ आउनु, छिरिङ, छिरिङ आउनु, छिरिङ। छिरिङ हो। यहाँ आउनु नि। ठुक्क ब्याड लक तपाईँको, ठिक्कै देख्नु पाउँदै ब्याड लक। Bad luck.
सुन्तला टिपेर खायो भन्छ नि।
के खाइदियो?
सुन्तला टिपेर खायो भन्छ। तेरो तिम्रो डन्ठी त तेरो
यहाँ आउनु नि हो।
किचनको त्यहाँ पुर्याएको छ, गाईगोठको त्यहाँ।
त्यो घर मुनि चारवटा ठुल्ठुलो सुन्तला छ नि, कत्रो कत्रो सुन्तला है।
त्यो सबै झरायो मुनि।
ए, खाइसक्छ यहाँ लिएर। टक्क यहाँ नि, यहीँ। म त भिडियो मात्रै खाएको।
अरे, कस्तो त्यो ठुलो खालके त झन् मैले अहिले म त्यो हिर्काइदिनु त।
यहाँ सुन्तला कति टिपेछु मैले।
टिप्यो?
ए, ठुलो चारवटा यी। यहाँ नि, ठुलो चारवटा यी अलग्गै।
चारवटा फलेको थियो।
यी ठुलो चारवटा यी।
अन्त त्यो ठुलो चारवटा निगो हेर्नु त, मैले भनेको थिएँ यस्तो झुन्डिरहेछ त्यो चाहिँ।
मलाई के भन्नु तपाईँले? अरे।
मैले निगुङ्गा भनेको थिएँ नि।
आमा, तपाईँले मलाई के भन्यो? अहिले आमाले केही भनेको छैन, फलेको छ मात्रै भन्यो र त्यति मात्रै भन्यो।
अँ, मैले त्यहाँ ठुलो यत्रो यत्रो छ पनि भनेको थिएँ नि।
त्यति त भन्यो, अरू के भन्यो अन्त? त्यो थियो र हामी टिपे खाइ।
उसलाई पो टिपेर खानु भनेको जस्तो राखेको जस्तो भएछ मैले त।
त्यहाँ झरेर त्यो मुनि मैला पस्दै गएर मैले खाएको बेस भए। ठुलो कति मिठो साँच्ची।
मिठो राखिराख अब।
भोलि जाने हौ।
ल सँगै लग्दैन खान्छ त।
लगिदिनु।
सुन्तला अन्त तलको निकुङहरूको टिप्यो।
त्यो त टिपेर ल्याएको अरे त यहाँ ठुलो मामाले यी।
अन्त मैले भने नि निकुङ रातो रातो भइसक्यो भनेर।
यी यो बोक्रा गोरुले दे गोरुले सँगै दिदीले पनि दिए।
रुममा लगेर जाने ए निकुङ।
भोलि एकजना लगिदिनु छ।
के त मलाई ल्याइदिएको त
यो चिकन यो।
बिहान पनि ल्याएको, बिहान आज मासु फेरि हुँदा त सबै मासु आएको।
मासुमा
तपाईँले चाहिँ कहिले लियो?
बिहान चिकन र गोरु मासु आयो।
ला भयो त।
त यो बोक्रा त उकाउनुपर्छ काकासँग त टालिहाल्छ होला नि, त्यतिकै राख्नु
त्यो भन न थिङलाई सिला बनाउनु भनेर थिङले अस्ति मलाई पुरा डाइलग मारेको थियो। त मासु लिएर आइज,
त्यो कागजमा उकिन्छ, पानी भिजाएर राख्नु त उक्किन्छ पानीबाट।
तँ मासु लिएर आइज न, म सिला बनाउँछु भनेको थिएन।
हिजो।
अब त्यो सिला बनाउनु भन्नु पऱ्यो नि, के भनेको थियो? त्यो ठुलो ठुलोको हो त्यो चाहिँ।
त्यो चार टलक्क लिएर आएको फोटो खिचिरहेको छु मैले। म त भिडियो बनाएर खाँदैछु सुन्तलाको।
तपाईँ कहिले जान्छ?
भोलि जान्छु। कति मिठो छ सुन्तला, मिठो छ है।
ए भोलि पो जाने हो। ठुलो मामाले ठुलो ठुलो सुन्तला त छ नि, झन् त्यो राखिरहेको थियो होइन पठाउने। उयो हेर्नु त, उसको भिडियोमा पनि बनाएर पनि ऊ खाइसकेछ। उयो भिडियो बनाउँदै खाँदै थियो रहेछ। ऊ यहाँ छ, यो जान्छ होला तल। तपाईँ चाहिँ भोलि गएर कहिले आउँछ अन्त? कति दिनको? म त अर्को हप्ता त के भन्छ हस्पिटल देखाउँदै बस्छौँ भनेको।
ल अब
आम्मा म्याम एउटा मात्रै टिप्दैछु कि भयो पर्यो।
होइन, म भयो भने लु ठुलो दिन्छु नि, त्यस्तो लोभ गर्नु।
हो त, उयो हेर्नु न,
म लोभ गरेको होइन, खानु नि। म
लोभ गरेको होइन अरे, ठुलो ठुलो चाहिँ लगेर मेरो मेन चाहिँ खाइसकेँ।
खाइसकेँ त्यो त भिडियो।
कस्तो छ।
तपाईँले त कहिले चाहिँ मलाई भन्यो।